आउने दिनहरूमा के रणनीति छ, के अलिकति भनिदिनुहुन्छ?
जोइन्ट फोरम यसै त अब अहिलेसम्म चलिरहेछ। हामीले इलेक्सनभन्दा अगाडि नै भनिसकेका छौँ है, यो जुन लडाइँ छ, भोटको लडाइँ छ, त्यो एउटा राजनीतिक स्तरको लडाइँ हो, तर श्रमिकहरूको जुन लडाइँ छ त्यो चाहिँ एकबद्ध भएर लड्नुपर्छ भनेर हामीले त्यति बेलै भनेको थियौँ। यो भोटले कुनै फरक पर्दैन भनेर हामीले भनिसकेका छौँ। अनि जोइन्ट फोरमको जुन प्रोग्रामहरू छ, जस्तै थाँतीमा रहेको मिनिमम वेजको छ, 2014-15मा जुन नोटिफिकेसन गरेको सरकारले है, अहिलेसम्म प्रदान गरिएको छैन। क्षतिपूर्ति 105 दिनको जुन कुरो छ, हाम्रो जिटिएको फर्मर जुन चेयरम्यान थियो है, विनय तामाङज्यूले भोट अगाडि नै विभिन्न बगानहरूमा गएर भाषणमा भनिसकेको छन्, 15-16 हजार हामी श्रमिकहरूको एकाउन्टमा हाल्छौँ क्षतिपूर्ति भनेर। क्षतिपूर्तिको माग पनि सर्वप्रथम हामी क्रामाक्पाको श्रमिक सङ्गठनबाटै 8 नोभेम्बर 2017 को दिन हामीले गरेका थियौँ। त्यसपछि जोइन्ट फोरमको मार्फत गऱ्यौँ है, तर कुनै पहल भएन। र विनय तामाङज्यूले जुन कुरा गर्नुभयो अब त्यसलाई नै उहाँले रेगुलर लानुपर्छ अनि क्षतिपूर्ति चाहिँ राज्य सरकारले झट्टैभन्दा झट्टै प्रदान गर्नुपर्छ। अनि अर्को कुरो जुन छ, हामी चाहिँ के सोच्दैछौँ भने अब जनताको जुन विपुल मतले विजय गराएर हाम्रो राजु विष्टज्यूलाई अनि बीजेपी क्यान्डिडेट निरज जिम्बाज्यूलाई है जिताएर हामीले पठाएका छौँ। अब जिताएर पठाएपछि उहाँको रेस्पोन्सिबिलिटी हुन्छ, जिम्मेवारी हुन्छ कि मिनिमम वेज जुन छ झट्टैभन्दा झट्टै बगानमा लागू गराउने उनीहरूले पदक्षेप गर्नुपर्छ, एक नम्बर। दोस्रो नम्बर जुन पर्जापट्टाको माग छ हाम्रो, त्यसको लागि पनि राजु विष्टजी र निरज जिम्बाजीले यो कुरालाई झट्टैभन्दा झट्टै फत्ते गर्न सक्नुपर्छ। अनि धेरैवटा जुन बगानहरू बन्द छ, जुन बगानहरूको हालत वर्तमानमा झन् चिन्तनीय हुँदै जाँदैछ, ती बगानहरूलाई अधिग्रहण गर्नको निम्ति यदि स्टेटले अधिग्रहण गर्नु सक्दैन भने सेन्टरले त सक्छ, सेन्टरमा त त्यो क्षमता छ र सेन्ट्रल गभर्मेन्टलाई अलिकति उ गरेर राजु विष्टजीले यो बगानहरू खोल्ने झट्टैभन्दा झट्टै पद चाल्नुपर्छ। अनि निरज जिम्बाजीले पनि आफ्नो जुन उयो छ है, लेजिस्लेटिभ एसेम्ब्ली छ, त्यस एसेम्ब्लीमा यो कुराहरूलाई पुरजोर उठाइकन यसको समाधान गर्नुपर्छ भन्ने हामी चाहिँ चाहन्छौँ।
अहिलेको वर्तमान राजनीति जो पहाडको स्थिति एकदमै गर्मिएर गइरहेको छ, यस विषयमा के भन्नुहुन्छ तपाईँको क्रामाकबाट?
अब यो गर्मिने कुरा त त्यो हो कि अब जितिसकेको छ आफ्नो क्यान्डिडेट र क्यान्डिडेटले जित्योपछि अलिक दिन त काम गर्नु लाग्छ। अब साथीहरू त्यस्तै छ, अब उम्लिँदै गरेको भातमा मुख गाड्नु खोजेपछि त अब पोल्छ, त्यो पोलेको हो। अब यो जुन वाद विवादहरू आउँदैछ सोसियल मिडिया मार्फत है, यसमा अब चिन्ता गर्नु हुँदैन, किनकि सोसियल मिडियाले प्रचार प्रसार हुनसक्छ, तर नैतिक रूपमा जुन फिल्डमा आएर क्रान्ति सोसियल मिडियाले हुँदैन, फिल्डमा फिल्डकै मान्छे चाहिन्छ। अनि फिल्डमा चाहिँ अब सबैजना मिलेरै गर्नुपर्छ राजनीति। अनि साथीहरू पनि अतालिनु हुँदैन, किनकि अब जिते जित त जितै हो, जित्यो, तर यो पनि त साथीहरूले याद गर्नुपर्छ कि राज्य सरकार अहिलेसम्म त त्यो राज्य सरकार त सकिएको छैन, राज्य सरकारको हातमै सबै कुरो छ। त्यसले गर्दाखेरि बुझेर नै आफ्नो कदम चाल्नुपर्छ। यो एक अर्कामा जुन हिलो छेपाइ छ है, यसले यो भन्ने अर्कोले त्यो भन्ने, यो कुराहरू बन्द गर्नुपर्छ। मिलेर राजनीति गरेको राम्रो, मिल्नु सक्यो भने। तर यो प्रकारको जुन साथीहरूको स्टेटमेन्टहरू छ, स्टेटमेन्टहरू दिँदा पनि धेरै सोच्नुपर्छ, नत्र भने चाहिँ पछि गएर अलिक साह्रै पर्छ क्या, यो एकतालाई भङ्ग हुने हुन्छ। अन्त हामी चाहिँ चाहन्छौँ क्रामाकोबाट चाहिँ सक्दो एकतामै बाँधेर चाहिँ कुनै पनि कुरो गर्नु सक्यौँ भने त्यसले सफलता हासिल गर्छ।